हेलो एभ्रिवान, सेवारो नमस्कार। यहाँहरूलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ रूपा चेम्जोङ र मेरो भ्युवर्सहरूको लागि भनेर आज पनि म भिडियो बनाउँदैछु। मेरो नयाँ भ्लगमा यहाँहरूलाई स्वागत छ। अनि आज के के गर्छु म तपाईँहरूलाई देखाउँछु है त, के के गर्छु, कता कता जान्छु, के गर्दैछु भनेर है। अनि तपाईँहरूले चाहिँ हेरिदिनुहोस् होला, मेरो भिडियोलाई चाहिँ फुल वाच गरिदिनुहोस् होला। अनि त्यसपछि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस् अनि सल्लाह सुझाव पनि दिनुहोस् है, के के गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर। हाम्रो घर छेउमा चाहिँ घर बन्दैछ, त्यो कारणले गर्दाखेरि यो साउन्डहरू चाहिँ इरिटेट गर्ने साउन्डहरू आइराखेको छ। त्यसको लागि तपाईँहरूसँग म माफी चाहन्छु होइन। अब सबै ढोका थुनेर बस्दाखेरि पनि यो साउन्डहरू चाहिँ अब सबै आइहाल्छ। सो त्यसको लागि सो सरी भन्दै आज म के के गर्छु तपाईँहरूलाई देखाउँछु है त।
अहिले हेर न त्यता कति राम्रो राम्रो छ।
रतुवा बगर सिधा हो कि यता हो?
यहाँनिर पनि यता
सिधा जस्तो लाग्छ मलाई।
यता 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 भनेको के अरे सिरपाली चोक यता जान्छ होइन। अघि मैले उताबाट हिँड है भनेर भनेको, अन्त म यता भित्रभित्र म थाहा पाउँदिनँ नि त। हामी दुईजना उस्तै उस्तै परेछौँ, यो भित्रबाट मलाई पनि थाहा छैन। अब यो रिङ रोडमा ल्यायो कि कहाँ ल्यायो यसलाई मलाई नै थाहा छैन।
यो रोड त सिधा हो त, यता यता छिर्नुपर्छ हो।
अँ पर्दैन, रोडै रोड। एकछिन यहाँ एउटा चोक सिरपाली चोक भन्ने देखेँ भने चाहिँ त्यो रोडमा आयौँ। ए अँ यही रोडै रोडै जाउँ। यता चाहिँ कस्तो राम्रो लाग्छ है मलाई, फेरि यतातिर पनि राम्रो लाग्छ। अन्त कम्तै राम्रो घरहरू बनाएको छैन यतातिर त। नेपालीको त फर्स्ट प्रायोरिटी चाहिँ घरै हुन्छ नि त होइन। अनि घर चाहिँ कसरी कुदाएको, झन्डै उफ्रेर बाहिर निस्के।
त्यो अगाडि यस्तो मागा रोड आयो क्या।
उही अभिषेकले त मार्ने रहेछ है।
कता हो कहाँ?
माथि, अझै माथि।
म गएको छुइनँ।
अह तिमी गएको छैनौ।
एउटातिर पहिला
यता हेर न घरहरू कस्ता कस्ता छन्।
त्यो पनि तिन तले दुई तले मात्रै हो, धेरै
यता चाहिँ के को घर छ यो चाहिँ? ठ्याक्कै हामी हिँड्दै गरेको चाहिँ ए यहाँनिर यहाँ मम्मी हुनुहुन्छ? सेवारो दिदी। आएको नि अनि होइन, कति छ हौ दिदी? लु यहाँनिर दिदीकोमा आइपुग्यौँ हामी। मेरो चाहिँ यस्तो हुन्छ है भुमा। हँ खोइ कहाँ
यो दिन
केही पो नलिआयौँ त हौ। लु बुवा हाम्रा
लु के लिएर आएको? त्यो डोरेन्द्र दाजुहरूलाई उता
आमामामा, यता चाहिँ कति यो छ नि कहाँनिर खोइ? अब है अभिषेक, हाम्रो यो जग्गा पनि बिक्रीमा छ अरे, कसै किन्ने हुनुहुन्छ भने बिक्रीमा छ अरे है यो जग्गा।
बिक्री छ है। छैन धुर छैन।
कति मजाले मिलेको नि,
खातो नि।
मुख कति ठुलो नि दिदी यो जग्गाको, कस्तो राम्रो रहेछ नि।
छैन धुर छ
के गर्नु दिदी, याङ्गै चाहिन्छ।
पैसा छ।
कहाँ छ तपाईँको यो? ए हो यहाँनिर। दिदीको चाहिँ यता कता पो छ हौ?
मेरो त उयो सेतो घरको छैन।
ऊ त्यहाँ? ए
अँ।
ए यो
कुदेको कुदेको
म त टन्नै छ होला भनेको त दिदी।
छैन नि, सबै उखालेको नि त।
ए
एउटा दुईटा तिनवटा गनेर साथै।
छैन नि
होइन, गरेको र नगरेको हुँदैन नि। म त टन्नै लानु पर्यो भनेर पो आएको त दिदी।
उखाल्यो।
हाम्रो दिदीको यो टमाटरहरू भएछ नि दिदी मजाले। आमै त्यो त अनि फुलेर गइसक्यो त नि ब्रोकाउली त।
बन्दाकोपी पनि हुँदै रहेछ।
डोरेन्द्र दाजुले पुरा गइदिइराख्यो।
ए लु दिदीले अब टिपिसक्नुभयो। आलु चाहिँ कहाँ छ दिदी?
आलु चाहिँ तर
ए आलुबारी पनि देखेको थिएँ क्या।
हिजो त्यहीँ त सबै उयो मुलाहरू उखाल्यो।
अन्त कान्छीलाई पनि देखेको थिएँ, कहाँनिर अरे आलुबारी चाहिँ यता अरे।
ए हो, उयो सेतो भएको छ।
ए आफ्नो जग्गामा? उ त्यो भनेको चाहिँ तोरी, उ त्यो चाहिँ तोरी कि फिलिङ्गे? ए फिलिङ्गे रहेछ। लु दिदीको अब सागबारीमा आएर चाहिँ आज दिदी धेरै नटिप्नु है,
अब यो सबै उखालेर उयो
के हान्नु आँट्ने?
मकै
डल्लो भइसकेको छैन नि त।
भयो है, एउटा उखाल्छु
के
कहिले कहिले त हो नि
लु कति दह्रो फेरि यो।
भाँचिँदैन पो रहेछ भर्खर त। चारो लानेले खाइन्छ।
लु हामीले त सबै लानु आँटिसक्यौँ है। कति मजाले कोपी पनि यसरी भएको नि।
अझै यो पहाड तर कुद्दा कुद्दा पो त स्याहारले पुगेन।
दिदी हाम्रो दिदी
कम्ती कुदेको हो र।
कुदै कुदै उयो हर्क साम्पाङको उयसमा चाहिँ जानुहुन्न?
अब कहिले हो पो साँच्चै
10 गते कि कति भन्दै थियो मनुले।
जाने?
अनि ऊ डोडेन्द्रिनी भाउजू पनि जाने अरे, खै को को जाने अरे भनेर भन्दै थियो।
जाउँ न हामी।
भेनाले मार्छ, भेना बोल्नु भएको छ कि छैन?
त्यही त्यसको पछिबाट मनाएँ।
दिदी कसरी मनाउनु भयो?
ए अब सम्झाउनु पर्छ नि, मेरो पैसा आएन, उमेर आएन, ए भाकेरी त अरूसँग हिँडेको होइन, बाउ मान्छेसँग दिदीबहिनी त हो नि भन्दै भने
के भन्दै सम्झाउनुहुन्छ दिदी? अँ मान्नुभयो भेना?
त्यहाँदेखि मात्रै ल धेरै खर्च नगर भन्दै।
गाह्रो छ हौ। आमै फिलिङ यहाँनिर
आलु बारी त ऊ पर पुग्नुपर्छ।
जो यता सबै कोरियाहरू, यता जति पनि यो ठुल्ठुलो घरहरू छ सबै कोरियाको मान्छेहरूको होला है, कोरियालीहरूको।
यो कोरिया कोरिया।
कोरियाको एन कि के भन्छ? एन त जापानको
के हो एन भनेको चाहिँ?
पैसा भने जस्तो क्या,
एन भन न, एन अरे, यन एन पो अरे, एन भनेको के हो
एनै भन्छ हौ, जापानिज एन
र?
हो त।
मम्मीले के गर्दै हुनुहुन्छ?
दोकानमा
भेट गाँठै छैन, एक दिन चाहिँ तर्साउनु पऱ्यो भनेको।
के भन्दै के भन्दै तर्साउने
जानु नि दिनभरि पसाउनु भनेर त।
मास्क सास्क लगाएर।
अन्त। यता त पहिला केही थिएन। अनि यो रोड चाहिँ हाम्रो दमकको रिङ रोड है, जस्तो काठमाडौँको चक्रपथ चाहिँ रिङ रोड भने जस्तै जाने नि।
आलुबारी जाने
फुलहरू सबै भुमाले रोपेको होला होइन?
आलु
लु है अब म आएर सबै उठाउनु आँटिसकेँ।
चिया
कसले खान्छ?
चिया एकछिन दिदी हौ, यता यता
हुन्छ म
बोक्छ हौ बोक्छ।
म होइन, म दिदी नि
हामी चाहिँ दिदीकोमा आएर सबै कुराहरू उठाउनु आँटेको छौँ अभिषेक र म। अघि बोलाएको अभिषेक के गर्छ गर्छ, म त फेरि नि दिदी रेडी नै हुँदिनँ नि त, जे यत्तिकै हुन्छु,
ए दिउँसो आउँदा नि त हुँदो रहेछ, किन त्यो हतार गरेको?
यत्तिकै म उयो गर्छु नि त। अनि आमामामामामा बनिँदैछ कि यो अभिषेक भन्छु। र
म खाजा खानु बाहिर निक्लेको थियो
अर्पणलाई नै कतिचोटि फोन गरेँ भने दुईचोटि गरेँ। अनि कहाँ चाहिँ गयौ तिमी भन त?
आठ होला,
ए खाजा खायो कि क्या हो?
गएको थिएँ थुक्पा खाना नहिँडेको।
ए
अनि म त
होइन, सबैले त्यहीँ मन पराउँदो रहेछ, म त्यहीँ पुग्छु है, आठखोलै पुग्छु।
म त गएको छुइनँ हौ। अन्त
किन मिलमा पिस्नु भएको चामल?
हामी चाहिँ अब दिदीकोमा आलु छ अरे, आलु खन्न जानु आँटेको। अन्त अभिषेकले चाहिँ ड्याङ टुड्याङ खन्छ कि भनेको, खन्न आउँछ कि आउँदैन अनि त्यही हो।
यहाँ बहिनीमा आलु
बारी नखनेको पनि धेरै पो भयो, 2-3 वर्ष भइसक्यो।
म त खन्छु है, यता त्यता गर्छु, मनपर्छ काम गर्नु त कति मनपर्छ पर्छ हौ मलाई त दिदी। हाम्रो दिदी एकचोटि हामीले रोपेको थियौँ कि दिदी आलु, साह्रै फलेको थियो, तर धेरै साल अगाडि यिनीहरू सानो थियो अभिषेकहरू।
हाम्रो त पोहोर त आमै धरे कुहिएर गयो।
अँ कुहियो त अनि हाम्रो पनि।
अनि
अनि आजभोलि चाहिँ अब खै रोपिँदैन। फाफर पनि रहेछ यहाँनिर।
फेरि सबै
फाफरको बोट देखेछ क्या अभिषेक? यो फाफरको बोट यो नि
फापर कस्तो हुन्छ हौ?
कालो कालो
कालो कालो अनि पिठो सेतो हुन्छ, अनि त्यसको रोटी खान्छ नि बोजूले खानुहुन्छ नि सधैँ। यहाँ फाफर पनि रोपेको रहेछ, आलु।
सबै यो
आमाम कस्तो तोरीको स्मेल आएको ल, हेर्नु तोरी उखालेर। मलाई त दिदी मलाई त यस्तो काम गर्नु साह्रै रहर लाग्छ।
घर बनाउने अरे कि बिहान दिनभरि थिएँ यहाँ।
अँ मैले त्यो भिडियो हेरेको थिएँ।
यिनीहरू मुला चोर्ने भन्छन्, के भन्दै।
ए यहाँ रोप्नु भएको छ
यति त मेरो
दिदीको, के अरे यही हो जग्गा? ए दिदीको आलु बारी पनि रहेछ।
अनि त्यो चाहिँ कसको घर हो?
अनि
उयो
आमामामा आलु सप्रेछ नि त दिदी नि।
भाडामा बसेको?
यतिको खुनिदिनु भन्नुहुन्छ के यहाँ हिमी जोबामो
कति अरे?
लु दिदीहरूको
अरे याले माङ लोकेन।
समाजमा बसेपछि नि रिसाउनु पनि भएन। दिदी आफै खन्ने अरे, खन्छु म पनि। ए आमै रातो आलु पो रोप्नु भएको रहेछ त दिदी।
साँच्चै यसपालि त सकेन हौ।
अहिले त खतरा रहेछ त नि।
आऊ
आज घाम लाग्ने रहेछ फेरि मरिन्जेल।
एउटा दाइ छ हौ, चारो लान्छ क्या खाना लगाउनु।
तपाईँहरू लानुहुन्न नि? तपाईँहरू चाहिँ चारो पकाउनुहुन्न?
अनि सुँगुरै खाइ बेचेको थियो मान्छे झन्। अब लाउने फेरि छोरा।
ठाउँ हुँदाखेरि त गर्नु है दिदी, म त साह्रै रहर
बेचुको अलि छ सबै टिपेर बेच्छ।
पर्दैन होस् दिदी। बोटहरू नै कहाँ कहाँको छ।
फलेको छ होला आलु त।
छैन हौ, पोहोरको जस्तो छैन।
बोटहरू ला भुसीले खाएछ नै।
पोहोर त कस्तो कत्रो कत्रो पो थियो त पोहोर त। म आउँदा त किचनमा पुरा पारिराखेको थियो।
ए ऊ घुमारले गरेको
यसपालि त गोडाइ नि भएन।
पोहोर त गोडेको थियो।
यसपालि त म हावा आएँ नि त, हावा मान्छे त उडेको उडेको छैन हौ।
दिदी, यो एक कट्ठा हो दिदी?
10
हुन्छ
एक कट्ठा
गर्नु।
त ठुलो हुन्छ।
फलेको छ त, मेरो त छैन पो त पिट्टिकै।
कसरी छैन हौ, छैन फेरि महँगो भए पनि नि बरु यो कुखुराकै किन्नु रहेछ।
यस्तो छैन।
अनि उयो आलुलाई त कुखुराको त नि,
म त कुखुराकै ल्याएको है।
यहाँदेखि यता कुखुराको यता गाईको हेर्नु त कति छुटेको छ।
अबे कुखुराकै लाउनु पर्छ रहेछ यतातिर त दिदी।
गाईको सस्तो छ भनेर गाईको ल्याएको।
होइन नि कुखुरा नै हो
सस्तो पैसाले पखाला लाग्छ भन्छन्।
दिदी। औ माटो पनि कति छ, अलिकति माटो पनि
ला यहाँ म त तोरी मात्रै छ पो होला भने।
केमा लाने हातमा?
झारै भएको रहेछ।
खोइ कहाँ छ प्लास्टिक?
बोरा राखेको थिएँ
बोरा
दिनु त
छिन्देर म
फुल अलिकति मात्रै हो, थोरै मात्रै।
कोही लुप्ते सुक्ला हामी।
यहाँ सबै पुग्छन्।
तर अलिकति म नि माटो लानु पर्यो हौ। तपाईँको यहाँ उपरमा मलै मल छ नि त, यताको आधी आउँछ ल।
उपरमा
अँ उपरमा
उपरमा
याक्थुङ बाबातिर
कम्याले के हो बि म्याक्दैन कि थाङ्ले अब त कहिले भेटिँदैन त। पुऱ्याउनु अघि विश्वलाई मुला पुऱ्याइराख्न छ्यामालाई भनेर
कहाँनिर
हुन्छ आफ्नो आफ्नो काम हुन्छ नि त दिदी।
गर्छ। अनि
काम गरिराख्नु त पर्यो नि दिदी,
एक दिन छुट्टी गर्दैन,
त्यही राम्रो हो। के पो काम गर्छ विश्वले दिदी?
गाडी
के को गाडी कुदाउँछ
विदेश बसेको।
बसेको त भयो, मलेसिया गएको त 10 वर्ष।
दिदी नै बस्नुभएको कति भयो?
अब त तपाईँको के अरे उयो फिनिस आउँदा तपाईँको उयो नै डर आउँछ, 25, 20-25 लाख आउँछ, बोनसै आउँछ। तर
हो र?
कहाँ मलेसियामा दिँदैन नि, अरू देश जस्तो भन्नुहुन्छ।
दिँदैन र?
अह, साउदी कता यो दुबई कुवेत जस्तो होइन नि मलेसिया जति आफ्नो उ छ त्यति नै हो।
साउदी कतार त दिन्छ अरे। अँ 15-16 वर्ष बस्दा 20-25 लाख बोनस आउँछ अरे।
त्यो सेभिङ
त्यसो भने त मलेसिया त के गर्नु त?
सेभिङ छ काटेको छ, 50-50 रुपियाँ काटेको थियो भने त्यो पाइयो आउँदा। त्यो सेभिङ काटेको थिएन भने एक रुपियाँ पनि पाइँदैन। एउटा thank you बाहेक अरू केही पनि पाइँदैन। अनि उयो
भयो भयो, धेरै खनिसक्नुभयो तपाईँले उता त।
कसो अरे?
धेरै माथि खनिसक्नुभयो।
अन्त त्यतिजना थियो, सबैलाई एक दिन खाना बनाउनु लाउँछ क्या, कसले टेस्टिलो बनाउँछ भनेर। अनि सबैको एक दिन लाउँछ। त्यहाँदेखि मेरो चाहिँ मिठो भएन भने मलाई खानामा लगाइदियो अरे।
ए त्यस्तो।
म त खाना पकाउँथ्यो। अनि यत्रो उमा के भन्छ त्यो काटेर राख्ने त्यो हरकेस के, हरकेस यत्रो यत्रो हुन्छ।
हट केस
अनि हरकेसमा लगाएर राख्यो, टेबलमा छ्याप्पै राख्यो, अनि प्लेटहरू धोएर टेबलमा राख्यो।
लु भयो है दिदी, अब त अति धेरै भयो।
अन्त टिभी हेर्दै बस्यो आफू त।
खन्नु खन्नु, यता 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 माथिसम्म खन्नु अब।
आफै पस्केर खान्छन् उनीहरू।
आउँछन्, पस्केर खान्छन्। अनि यत्रो आरी हुन्छ, प्लेटहरू त्यहाँ राख्छ राख्छ। अनि ठ्याक्कै 3 बजी अनि
भोटै त छैन।
भयो लु, भयो भयो भयो।
अनि भरे धन्दा।
त्यतिकै बोक्नु नि, किन उखेले उ गरेको मेरो त्यो तामाङ दाइलाई
हाम्रो आमा त माथि काम गर्ने बानी भएर बोलाउँछ त।
धन्ना बसेको छ भन न।
धन्न बसेको नि हाम्रो आमा। हो, घर बनाउनु नजानेपछि गाह्रो हुँदो रहेछ हाम्रो अहिले। कस्तो भयो
म चाहिँ माथि पछिको पो जोडेको भन्छ हौ।
त्यो त प्यानलको हौ दिदी।
राम्रो हुन्छ।
राम्रै छ।
म त अहिले त यस्तो लाग्छ, बरु कमी दामको घरले खाना दिने होइन कि र होइन, कमी दामको त्यही बनाएर बस्दा पनि सजिलो हुन्छ।
हो त नि, हुन्छ है।
जाडो गर्मी कति हुन्छ
कमी शीतल हुन्छ होइन, अनि त्यसपछि तातो हुन्छ जाडो रहेछ,
जाडोमा।
त्यो तात्तिँदैन नि त,
तातिँदैन रहेछ क्या दिदी।
अन्त म त हो त्यस्तै बनाउँछु जस्तो लाग्छ।
सिमेन्टी तात्तिन्छ।
कति दुई तला बनाउने हो भने चाहिँ मुनि चाहिँ सिमेन्टी नै बनाउने अनि माथि चाहिँ लाउने, किनभने त्यो यसो हेर्दा राम्रो देखिन्छ होइन। अनि मुनि त अब सबै घरै घरले सबै छेकिदिन्छ, राक्षसको उयो नै हुँदैन।
त्यतिको भिडियो आएको त।
पसिनै पसिना। एकजना दिदीले नै भेटाएको है। तर यहाँ यी प्लटिङहरू गरेको रहेछ, यस्तरी हुन्छ है प्लटिङ गरेको जग्गाहरू चाहिँ। यसरी रोडहरू पनि मजाले बनाइदिएको हुन्छ। अनि यसरी यो चाहिँ चारैतिरको मुख चाहिँ ठुलो हुनुपर्दो रहेछ हौ दिदी जग्गाको। हाम्रो घरको सानो छ नि मुख, अनि टिक्रिक्क मुख चाहिँ ठुलो हेर्नु पर्दो रहेछ। दिदी के गर्दै हुनुहुन्थ्यो मैले भुलिहालेँ।
हाम्रो पनि अलिक सानो छ।
होइन त्यतिको ठिकै हो दिदी, तर पछि घर बनाउँदा चाहिँ पर भित्तादेखि उयो गर्नु, अगाडि छोड्नु। हाम्रो पहिला पहिला चाहिँ के थियो भने
यो राम्रो छैन नि
जता
विदेशीहरू त। अब तल लियो भनेदेखि अर्कै ठाउँ लिने रहेछ जाने।
के गर्नु दिदी, कसले ए प्लटिङ भएको रहेछ यहाँतिर।
एकचोटि लग्यो उताको र कान्छीको।
सुँगुरलाई चारो खुवाउनलाई। हाम्रो आमा त उयो के अरे गुन्द्रुक लाउनु नपाएर हैरान, किनेर लाउनुहुन्छ होइन, बिग्रिहाल्छ त्यो।
म त
यहाँनिर थुपार्नु भएको रहेछ।
के लानु नि?
यहाँ दिदीहरूले लाउनुलाई थुपारेको नि होइन।
हाम्रो कान्छीले
मुला त यत्रो यत्रो।
हामी चाहिँ अब साग टिप्नु जाँदैछौँ है, यता साग टिप्नु जाँदैछौँ।
हाम्रो घरमा यस्तो यस्तै खुल्ला खुल्ला छ नि।
बहिनी
लु दिदीले साग टिप्दै हुनुहुन्छ हाम्रो दिदीले। कसको फोन?
फोन आएको बहिनीको होला।
लु किन होला नि? लु हामीले त
के भन्छौ?
ए मुला थोरै धेरै होइन सागहरू।
अनि कहाँ गयो त?
न्याउरीले खाला।
अँ हेर न आमामामा, बाफ्रे बाफ्रे,
खाँदिनँ है म त, खाँदिनँ।
मुला खाँदैनौ?
के लानु?
लैजाउ न नि, यहीँबाट लैजाऊ न एउटा दुइटा।
भयो।
आमामामामा, आलु यति धेरै भारी भयो कि ल, बाफ्रे बाफ्रे बाफ्रे। अमै दिदी, यो के गरेको? यति धेरै सामानहरू बोकेर चाहिँ म जाँदैछु होइन, एकदमै कति धेरै सामानहरू बोकेर जाँदैछु। अभिषेकले जति स्पिड त कसैले पुऱ्याउँदैन कि चाहिँ फेरि बिस्तारै, म एकदम अप्ठ्यारो गरी बसेको छु नि। मै हुँदैन है, म लडेँ भने त हुँदैन नि फेरि। अनि के अरे, कति धेरै के केहरू लगेर गएको, हावाले गर्दा अब केही सुनिँदैन, म त पिनी। अभिषेक, खाल्टोहरू हेर है, खाल्टोहरूमा चाहिँ जोगाएर हिँड्नु ल। अघि झन्डै म उछिटेर पछारिएँ।
ल।
म यहाँ फेरि पक्रेको छुइनँ नि, एकदम अप्ठ्यारो गरी बसेको छु नि।
ल।
ए, अनि कति धेरै विद्यार्थीहरू ए।
स्कुल सुरु भयो भने आज कि?
अनि हामी चाहिँ अब फुपू भँदा फर्क्यौँ यति धेरै सामानहरू लिएर। अनि थोरै धेरै माटोदेखि लिएर सबै लिएर आएको छौँ फुलको लागि क्या। माटो चाहिँ हाम्रोतिर खासै अब राम्रो पाउँदैन नि त, बालुवाहरू धेरै पाउँछ। माटो कति राम्रो भेटेको थिएँ, देखेँ अनि बोकिहालेको। त्यो खाल्टोहरूमा चाहिँ जोगाउ ल, म चाहिँ एकदम अप्ठ्यारो गरी बसेको छु नि त। अर्पण चाहिँ उठेको थिएन, त्यसलाई उठाउनुकै लागि खासमा बोलाएको हो क्या मैले। थोरै धेरै मलाई त लागेको थियो अभिषेकलाई पठाउँछ होला जस्तै लागेको थियो, त्यस्तै गर्नु त्यसले।
के?
त्यो सुतेको सुतेकै गर्छ नि त, अनि धेर चिज गाह्रो छ नि एक्लै उयो गर्नु विद्यार्थीलाई होइन। त्यही माथि अब 12 सक्नु बित्तिकै गएको कति गाह्रो हुन्छ। अनि ब्याचलर सकेर जाँदा चाहिँ अलिकति सजिलो।
फेभिकल पनि ल्याउनु पर्ने थियो, मैले त भुसुकै बिर्सेछु। फेभिकल ल्याउनु त बिर्सेछु बाउ। ल, सबै सब्जीहरू पनि ल्याएर आइयो। दिदीले धेरै सब्जीहरू लाउनु भएको रहेछ, अनि सबै दिदीले दिनुभयो नि त। अनि बोलाउनु भएको थियो, अनि त्यही भएर गएको। कति धेरै पो दिनुभयो, म त्यत्रो धेरै दिनु, त्यत्रो धेरै आउँछ होला जस्तो लागेको थिएन, कति धेरै क्या। अनि गर्नु पनि भएको रहेछ धेरै नै। अनि मुला, आलु, सागहरू, अनि त्यसपछि सबै आफै रोप्नु भएको रहेछ नि त। अनि माटो पनि लिएर आएँ मैले चाहिँ। मलाई चाहिँ राम्रो माटोहरू देख्यो भने फुल रोप्नलाई चाहिन्छ भनेर म चाहिँ त्यो सम्झिहाल्छु। So thank you so much सबैजनालाई। मेरो भिडियो हेरेर चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिइरहनु भएको छ। अनि त्यसपछि भोलि फेरि नयाँ भिडियोसहित, नयाँ भ्लगसहित आउँछु। त्यतिन्जेललाई म चाहिँ बाई दिन्छु। बाई बाई। साह्रै आवाज आयो है साथीहरू, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। Bye bye.